गाइस लुक this, मेरो अनुहार गति, मेरो कपाल गति झन् हेर्नु। 5:30, यति बेला 5:30मा यस्तो अँधेरो हुन्छ क्या, केही देख्दैन। बसेन।
7 बज्दैछ भर्खर।
7:12 भने त नराम्रो हो त।
भिरकुटी मेरो मोमो हेर्न आऊ त।
त्यत्रो अहिले बरु।
खानु न।
मोमो हजुर कस्तो मलाई फेरि यस्तो खोला खाले यसो खानातिर बस्नु साह्रो डर लाग्छ कि, के निस्किन्छ जस्तो लाग्छ, साह्रो डर्छु।
केही हुँदैन।
पढ त्यहाँ भिरकुटी के लेखेको छ?
मलाई त नेपाली आउँदैन।
अलिक साह्रो बोक्ने लाने सिस।
एउटा त ऊ छ।
हामी त देखाइदिन्छौँ जेसुकै होस् मान्छेले भन्नुहोस् कि होइन।
आवाज खेल्छ होइन।
गाइस यहाँ हेर्नु फुल कति राम्रो राम्रो, White colour, pink colour, white, pink colour पनि हुँदो रहेछ, पर्पल भयो, कति राम्रो हौ। गाइस केही देख्दैन त हौ, कस्तो धेरै जाडो छ यतातिर। हेर्दै गर्नु। अब हामीहरू मोमो खान्छौँ, मोमो पाक्दैछ।
एकछिन यहाँ फर्केर जानुपर्ने। म तपाईँहरूलाई पनि सँगसँगै लान्छु है। हामी कहाँ जान्छौँ? यतातिर चाहिँ साह्रो मजाको फुल हो। म त हुरुक्कै भइसक्यो कि। यता घरबारी बन्द। ल सिसले चाहिँ नुहाएर चट्ट परिरहेछ, म चाहिँ नुहाइन, नुहाउँदिनँ।
आमामा
गाइस हामीहरू चाहिँ अब भोलि चाहिँ कहाँ जाँदैछ भिडियोमा? हामीहरू भोलि चाहिँ एउटा ठाउँमा जान्छौँ। त्यो ठाउँ चाहिँ अस्ति नै पनि हामी जाने, त्यो त म एडिट गरिहाल्छु नि।
नभन्नु सुरुमा नभन्नु। छोरा
जान्छौँ। अब त्यो भोलि जाने ठाउँ चाहिँ पहिला म पनि जानु मन परेको थियो, अनि उसँग हामी जाऊँ पनि भनेको थियौँ है, अलिक नभएको नि। अनि त्यही अब प्लान सक्सेस हुँदैछ। I'm very excited. आज आन्टी आउँदै हुनुहुन्छ उँधोबाट। हामी चाहिँ यहाँ एकछिन खोलामा जाँदै गरेको। खोलामा के के रहेछ हेरिदिउँ न त।
कटुस, कालो कटुस,
कालो कट्टु छैन खोलामा चाहिँ माछा माछा
कालो कटुस, कालो कटुस।
मछली पकाउनु जाँदै गरेको।
हजुर
हेलो। ओ मैले गरेको यस्तो अनि जानेको त्यहाँ देख केटाकेटी कस्तो हुन्छ आजकलको,
ज्ञान हुन्छ, ज्ञान।
यस्तो गरेको गर्नु। हेलो, खै बाई गर्नु त
बाई गर दिदीलाई।
छिटो
बाई।
बाई।
माया पनि गर्दैन। लु काट्दै गर्नु है, अहिले आउँछौँ हामी पनि।
गाई यहाँ मैले खाँदै गरेको चाहिँ कोरियाको चक्लेट है। यदि कोरियाबाट कोही आउने हुनुहुन्छ भने मम्मी दसीहरूलाई सम्झेर चक्लेट ल्याइदिँदा हुन्छ। कसले ल्याइदिएको भिरकुटी हो?
राजा
अँ कोरियाबाट हो, कोरियाको चक्लेट। ओ हामी एउटा खोलामा आइपुग्यौँ। मलाई चाहिँ यस्तो ढुङ्गाहरू मनपर्छ के, मलाई खोलाको यस्तो ढुङ्गाहरू मनपर्छ के, कस्तो राम्रो लाग्छ के। वाउ, यस्तो ढुङ्गाहरू कस्तो दामी लाग्छ के। उ यस्तो ढुङ्गा ऊ माथि भएको ठुल्ठुलो ढुङ्गाहरू।
ऊ यता चाहिँ मेरो चारो खोज्नु जाने त
ऊ यता चारो खोज्न आउँछ हौ।
यता यतामा यता भित्तातिर। अनि
के अरे त नि पौडी खेल्ने दह जस्तै छ हौ।
कोइली चाहिँ खेल्छ त्यहाँनिर। हजुर है,
एकचोटि तिमी र म खेल्ने कुरा पनि थियो त।
यहाँबाट चाहिँ उँभो गयो भने मबिल झर्ना, ऊ माथि पुगेर यता त्यस्तो लाग्यो भने मबिल झर्ना।
ए ए यता आउँ हो, मबिल झर्ने गाइस। यता उताको रुख पौडी खेल्ने दह जस्तै देखेको परदेखि त, तर अहिले चाहिँ सानो भइसकेछ नि।
यो खोला
पानी थिएन भने चाहिँ हुन्छ होला क्या पौडी खेल्नुलाई।
त्यो दह बनायो भने चाहिँ हुन्छ कि, तर दह नै छैन के।
ए तर परदेखि कस्तो देखिएको कि पौडी खेल्ने दह जस्तै। ओ वाउ, ए हो गाइस हामीहरू झर्ना जाम। कस्तो राम्रो पानी हौ, सल्लाह देखेको। मलाई त्यस्तो खोलाहरू मनपर्छ कति धेरै। म प्रकृति प्रेमी मान्छे हो नि फेरि गाइसहरू। कस्तो तर मलाई फेरि यस्तो खोला खाले यसो खाँदातिर पनि साह्रो डर लाग्छ कि के निस्किन्छ जस्तो लाग्छ, साह्रो डर कसरी आत्तिएर भनेर
केही हुँदैन। चिप्लोमा नदेख्नु है लड्नु होला। आउनु म पनि।
फोटो खिच्याउ न, म यहाँ बस्छु।
ए ल ल
गाइसहरू मेरो खुट्टा, तिम्रो खुट्टा जम्यो कि जमेन भन त? जम्यो। चिसो भयो त?
चिसो हुँदैछ अलिअलि।
हाम्रो झर्ना है आजको। तिम्रोबाट कस्तो राम्रो आइरहेको छ हौ भिडियो।
झर्नाको चक्र झर्ना है।
महावीर झर्नाको सट्टा यो झर्ना आइदिएको। गाइसहरू मलाई यो झर्ना देखेर बडै डर लाग्यो। कत्रो ठुलो छ क्या यहाँनिर पानी चाहिँ, तर त्यो माथि झरेको सानो भए पनि यहाँनिर दह चाहिँ एकदम ठुलो छ क्या, त्यही भएर मलाई साह्रो डर लाग्यो।
म पढिराखेको होला, म यसरी खोलामा
डर लाग्यो। अब जाने, हामीले चप्पल चाहिँ लिएको छैनौँ ल, तल राखिरहेको छौँ। किन भन्दाखेरि चप्पल त चिप्लिन्छ नि त, अहिले चिप्लेटी खेल्यो भने फेरि चप्पलसँग गयो, त्यही भएर चप्पल नलिएको। यस्तो छ खुट्टा मेरो हालत एकदम चिसो भयो। अब कसरी झर्ने हो म? आइहाल्ने हौ, यसो गर्छु। कस्तो चिप्लो नि यहाँनिर। लु आइयो, खेलियो, गइयो भिरकुटी सिस।
हामी चाहिँ अब लागेको घरतिर।
हामीहरू यस्तो दामी ठाउँमा छौँ नि, यहाँदेखिको देख्नु त त्यहाँ तल कस्तो कालो दह जस्तो देखिन्छ, तर त्यस्तो ठुलो छैन। पानी नछेकिने भएर खासमा त्यो दह नभएको, तर यहाँ दह पनि खतरा हुन्थ्यो क्या त्यहाँ माथि जस्तो छैन। टिकटक बनाउने एउटा नि
गीतै छैन।
हल्लियो लचक लचक कम्मर त्या देऊ न देऊ नम्बर बात होला होला। फुलपाती भाकेर। ओएमजी कस्तो मजाको यहाँनिर के सर कि टार जस्तै है। यहाँनिर यस्तो फुटबल ग्राउन्ड जस्तो छ, फुटबल ड्राङ ड्राङ हान्ने जस्तो। मलाई रमाइलो लाग्दैछ गाइड। नजाने भने नजाऊँ तल, फोटो खिचिहाल्यो।
कता होइन, जाने मन छ भने जाउँ न।
त्यस्तो जाने भने जाम्मै त छैन, नत्र फर्क्यौँ
होइन, पुगे आएको बेलामा
हो। लु टाढो होला नि त फेरि।
उया माटो हो, उया कालो फुल भनेको टाढो।
ल ए त्यो पनि खिचौँ न त नि फोटो, के छ त त्यसमा नि। मलाई यस्तो देख्यो भने डर लाग्छ क्या, साँच्चीकै हो, बडै डर लाग्छ मलाई खासमा। किन हो यस्तो अलिक भिरहरू देखेँ अनि त्यो अलिक पानीको पनि दहहरू अलिक ठुलो अलिक निलो टाइपको देख्यो भने बडै साह्रो डर लाग्छ। अघि नै पनि भिरकुटीले अर्कै भनेर बोलाएको रहेछ, यस्तो तर्सिनु साह्रो भयो। अनि यहाँनिर नि अलिक कस्तो ठुलो ठुलो टाइपको रहेछ यो भिर जस्तो क्या। ट्याम्के मयु गाउँपालिका पढ, त्यहाँ भिरकुटी के लेखेको छ?
मलाई त नेपाली आउँदैन।
अलिक साह्रो।
के
पहिला रहेछ गाइस। अब हामी यहाँनिर छौँ के अरे
अब
खावामा हार्दिक स्वागत छ। ओके
नि हाम्रो घरतिरको ऊ चाहिँ हाम्रो घर अलिकति पल्लो छेउमा छ होइन, अनि डमरदेवहरूको अलिकति यता, फेरि हर्के काकाहरूको अलिकति यता, सानदाजहरूको अलिकति यता, यता यता हेर्नु त
तर मिलेको छ क्या जे भने पनि।
त्यस्तो छड्के छड्के टाइपको छ क्या हाम्रो घर चाहिँ नि।
ए
त्यस्तो चाहिँ उता मुनाहरूले नबनाएको भए त्यो चर्चिले दियो, फेरि ऊ माथि बिग्रेकोलाई छड्के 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 हुँदै गरेको।
ए स्वाट स्वाट यस्तो स्वाट गर्ने बेला भयो जाम्नु। त्यहाँदेखिको आएको हामीहरू छोङटेङ सिङ कटा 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 आए, मलाई पढ्नु नि आएन है। अब हामीहरू फेरि पनि हाम्रो अर्को डेस्टिनेसनतिर लागौँ।
सानो कफी छ भने त
This is कटुस, this is कटुस होइन, this is के अरे भेडीको आची जस्तै छ।
कस्तो छ भित्र?
गाइस हामीहरू भिरकुटी लाउन हामीहरू पुलमा छौँ, यस्तो दामी भइरहेछ नि। गाइस हाम्रो मोमो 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 खाइदिउँ, ल खाइदिउँ मोमो।
प्रदीपले ल्याएको थियो। 300 भन्दा त उको हो त्यो।
ओ एकछिन बसेर फोन हेर्दा हेर्दा गरेको दिक्क लाग्यो। अब यहाँ हाम्रो भिरकुटी सिसले चाहिँ चारो पकाउँदैछ अरे यता। आम एकछिन हेरौँ भिरकुटी सिसको फुलहरू चाहिँ भिरकुटी सिस जस्तै राम्रो राम्रो छ ल। गाइस मलाई यहाँनिर फुल टिप्नु मन पर्यो, कुन फुल टिपौँ कि नटिपौँ, कुन टिपौँ हौ?
छोटो छोटो भिडियो पनि बनाउनु न दिदी।
पिङ्क पिङ्क टिप्छु। ए फुलको आखे ल है, जेसुकै होस् मैले त एउटा फुल टिपेर पनि कानमा लगाइसकेँ। यो पिचुना फुलको बिरुवा आमामामामामा यति धेरै फुलेको छ, यो ठुल्ठुलो चाहिँ म लान्छु।
हजुर के अरे काका?
वाउ
राख्ने नि ढुङ्गा बोक्नु चाहिँ हेरेको।
लैजाउ न तिमी मलाई टाढा टाढा डाँडा काँडा। केही गर्नु छैन मम्मी त सेयर भिडियो बना बस होइन। गाइस होइन म के भन्छु भने तपाईँहरूको कपाल कस्तो हुँदैछ? मेरो कपाल हेर्नु, कपाल झरेर कपाल झर्ने, ए कपाल झर्नु रोक्ने औषधि कतै छ भने पाउन पाए हुन्थ्यो। आगो ताप्नुपर्छ। लुक this ज्ञानथुङ्गे फुल, ज्ञानथुङ्गे के भन्छ यसलाई थाहा छैन। यहाँनिर केही छैन है, दागै दाग।
यतातिर चिमोटेर किचिक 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 पारेर हातको नङ बस्यो, किटी किटी पार्यो, इ नङ, इ खुट्टाको धरी यस्तो गर्ने हो, नङ पनि छैन, यस्तो गर्दै सबै हो फोन हेर्दै सक्छु। आमामामा पछाडि गरम त के हो नि। सिस
हेलो,
कत्रो राम्रो देखिरहेछ त हौ। अनि गाइजहरू मैले यो चाहिँ फर्स्टचोटि देखेको है, यस्तो चारो काट्ने हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन नि फेरि यस्तो हुन्छ भनेर। यो बनाएको कि यस्तो किनेर ल्याएको भिरकुटी?
किनेर ल्याएको नि, यो बनाएको थियो अरे माथि। अनि
ए ए ए यो काट्नेवाला छ नि, यो वाला चाहिँ कालो मान्छेले बनाउनु भयो।
आयो कालो मान्छेले बनाउनु भएको यो चाहिँ
कालो मान्छेले बनायो तर सेतो मान्छेलाई काम दियो।
काम त दिन्छ नि।
काटेर मजाले। यहाँनिर डोकोमा छ, यहाँनिर अब चारो पकाउने हो दुईटा पात। वाउ दाउरा नि। गाइज यो त फर्स्ट टाइम देखेँ, यो पनि फर्स्ट टाइम देखेको। यो
कमेडी
यत्रो विधि ठुलो होइन साँच्ची के भनेको भिरकुटी, कहाँ यत्रो चिम्टा हुन्छ त हाम्रोतिर, हुँदैन नि त नि, कत्रो ठुलो चिम्टा। अनि त्यही पनि अब यहाँनिर चाहिँ कस्तो फोनमा चाहिँ सानो देखेको छ कि, अनि त्यही पनि यो हेर नि बाङ्गेको यो के जस्तो हेर, यसलाई के थाहा छ के भन्छ नि, अँ
खुर्पा खुर्मी खुर्पा खुर्पाते खुकुरी
खुर्पा त होइन हौ, सिरुपाती खुकुरी जस्तो यहाँ छेउमा चाहिँ के।
कोइला टिप्नु सजिलो हुन्छ के त्यसले चाहिँ।
ए यो बाङ्गो बनायो भने ए हो र, मलाई थाहा नै थिएन त। ल मलाई थाहा थिएन, फर्स्टचोटि मैले देखेँ यो। तर ठुलो चाहिँ सजिलो हुने रहेछ नि। अनि सोचेँ पनि, अनि तिमीहरूकोतिर ठुलो हुँदो रहेछ, हाम्रोतिर सानो सानो बनाउँछ, फुक्नु सजिलो होस् भनेर नि ओराइदेखिको त्यसरी बनाएको। बुद्धि चाहिँ हो मान्छेको। न न न न हो रहेछ है।
ठाउँ अनुसार भेष पनि फरक भने जस्तै हो कि, ठाउँ अनुसार भेष पनि फरक।
चिन्दिनँ नि फेरि कोरिया गएँ भन्दा सिस को यो, ए को हो त त्यस्तो
को हो? ए को ममिता? म चाहिँ के कसरी जान्छु त? ल ममता दिदी सन्चै हुनुहुन्छ, कहिले आउनुभयो? को तिमी?
आमाले
कता हिँडेको?
सरी त्यस्तो होइन, यस्तो होइन, त्यस्तो को हो तिमी होइन कि को हो तिमी, म त कस्तो बिर्सेँ चिनिनँ लौ।
बिर्से पो लो
अनि भरे भरे भिरकुटी यस्तो छ भने चाहिँ ए पहिलातिर कति धेरै गएको नि तिम्रोमा, म त हेर न कस्तो बिर्सिने बानी छ,
गएको। ए ल ल लु जाऊ ल, म पनि हतार हतार छु, लु गएँ ल।
बिर्सिहाल्छु होला। आमा
फेरि
त्यसले फेरि अलिअलि कुरा थपिहाल्यो।
त्यसरी त्यस्तो हुन्छ होला साथीहरू विदेश गएपछि
हुन सक्छ है, हुन सकिन्छ, विदेश गएपछि हुन सक्छु म।
हुन सकिन्छ होइन। म चाहिँ के भन्छु भने जे जस्तै भए पनि विदेश गएर आए पनि नआए पनि जति अरे आफ्नो साथीभाइहरूलाई चाहिँ कहिले पनि नबिर्सिनु, बिर्सिनु हुँदैन।
हजुर म त बिर्सिन्छु, बिर्छु के हो
आफ्नो देश आफ्नो भेष।
यसो भने यहाँ सुन, यसै भन्ने मान्छेले पछि चाहिँ बिर्सिन्छ नि फेरि, थाहा छ कि होइन?
तर म बिर्सिँदिनँ, हेर्नु नि हेर्नु।
हेरौँ हेरौँला। झन्डै यहाँनिर मैले के भन्ने थाहा छ भिडियोमै, तर त्यस्तो कुराहरू त गर्नु हुँदैन, आफ्नो प्राइभेट कुराहरू झन्डै फाट्टै निकालिहालेँ कि। दो दिलको ला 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 ला। अहिले चाहिँ स्टोरीहरू पनि लगाएर सब भ्याएँ। अहिले कति बज्यो भन्दाखेरि ठ्याक्कै 6:03 भयो। अनि स्टोरी लगाएँ। यहाँ भिरकुटी सिस पनि आफ्नै धुनमा छ,
मेरो तरकारी डर
उसले खाना पकाउँदैछ, तरकारीहरू पकाउँदैछ। म मस्त मलाई चाहिँ होला होला भनेर बसिरहेको छु। अनि अब चाहिँ मेरो आजको भिडियो यति यति नै हुन्छ होला गाइजहरू होइन। मैले भिडियो नि एडिट गर्दैछु अलिअलि, अनि भोलि मेरो भिडियो लगाउँछु। अनि फेरि त्यस्तै हो, खै के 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 हुन्छ अब म अलिअलि अलिअलि गर्छु नै होइन, गर्नु पऱ्यो नि साथीहरू। अनि अहिले जति पनि साथीहरूले लास्टसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिरकुटी सिस अब एकछिन यहाँनिर बोल्नु। अनि अब के गर्नुपर्छ भन्दाखेरि भिडियो एडिट गर्नुपर्छ, एडिट गरेर भिडियो लगाउनुपर्छ, अनि त्यही हो। अनि भोलिको लागि फेरि पनि टक्क रेडी हुनुपर्छ, भोलि बिहान उठ्ने हो जाने हो भनेर चाहिँ भनेको छ। अब के हुन्छ हेरौँ। मैले सुभालाई म्यासेज गरेको पनि उसले म्यासेज रिप्लाई गरेको छैन, उसले घाँस काट्यो कि काटेन थाहा होइन। यहाँ त नि सब सिसले नि सुँगुरलाई चारो काटेर सब राखिरहेछ। अनि भोलि हामीहरू जान्छौँ। केही भन्नु छ तिमीलाई?
केही छैन, के भन्नु र। अन्तिमसम्म भिडियो हेरिदिनु होला कृपया, सबैजनाले माया गरिदिनु होला सबैजनाले कृपया।
बोल न। भिरकुटी र मेरो फेस चाहिँ एउटै एउटै टाइपको छ, हाम्रो ओइली ओइली फेस अनि सेन्सिटिभ टाइपको है। तिम्रो पनि त्यस्तै छ, मेरो पनि त्यस्तै त्यस्तै छ, सेम सेमै जस्तो छ हाम्रो स्किन टाइप चाहिँ। अनि त्यही हो गाइजहरू होइन। अनि अर्को भिडियो नि आउँछ, त्यो पनि हेरिदिनु। यो भिडियो पनि सबैजनाले हेरिदिनु भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद गाइजहरू होइन। अनि हामीहरू के के गर्छौँ, कसो कसो गर्छौँ तपाईँहरूलाई म अलिअलि भए पनि देखाउँछु।
गाइजहरू
त्यसले त्यस्तो गरेर देखायो, त्यसले त्यस्तो गरेर देखायो नभन्नु, मेमोरी पनि हुन्छ हाम्रो। हामी त देखाइदिन्छौँ, जेसुकै होस् मान्छेले भनोस् कि होइन, भन्ने त भन्छ होला क्या, ए यसले यस्तो देखाउँछ यस्तो देखाउँछ भन्छ होला। भन्नेलाई फुलको के पो भन्छ, सुन्नेलाई सुनको माला भन्ने होइन,
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, अनि के भन्छ थाहा छैन।
त्यस्तै के भन्छ, त्यही हो। भन्नेलाई ठिकै छ भन्नुहोस्, अब तपाईँहरूलाई मनमा लागेको कुरा भन्न पाउनुहुन्छ। ल अब ए गाइस, ल भिरकुटी आजको भिडियो चाहिँ एन्ड गरिदिउँ। अब खाना पकाउँदैछ उसले, अब खानासाना खानुपर्छ, सुत्नुपर्छ। म भिडियो नि एडिट गर्नुपर्ने छ, अझै मैले एडिट गर्नु बाँकी नै छ, आधी भिडियो एडिट गर्नु बाँकी नै छ। त्यही हो गाइसहरू, हेर्दै गर्नु होला। ल बाई भिरकुटी, bye guys, see you next video.
Bye bye, see you next time.